टेन्सन नि कति दिएको है। अब चाहिँ फेरि बन्द गरेर सब कमाल हो, कमाल हो, बिर्सिने चाहिँ गाइज। दिमाग एकातिर राथोडे बाई बाई एक्लै बस्छ यो त, चिलमा एक्लै बस्छ पऱ्यो घरमा कुरेर होइन। मेरो राथोडे चाहिँ एक्लै मस्त हो। ल भोलि भेटौँला भाइ, बाई बाई। अब केही छैन, अब चाहिँ लाग्यो दाइ मन्थली, मन्थली दाइ। ल दाइ। हेलो, के छ, कता जाने हो? जय शम्भु बा, मन्थली। के छ जेन्जी? मन्थली। ओ सन्दाई, किन नआउनु भएको अघि? Hello hello. ए नागी गएर आएको थिएँ। पर्सि आउने, भोलि बेलुका कि पर्सि? ओके छ त। म मन्थली। के छ अनि? Hello hello. अब चल्दिनु पर्यो यसो मन्थली। छापको बाटो जानु पर्यो आज। आज त्यो बाटो हिँड्नु पर्यो, धेरै भयो नहिँडेको। ल हेलो हेलो, मन्थली दादा। म पर्सि दिन।
भोलि छाडी पर्सि है।
हजुर।
ब्यागमा त मेरो थोरै सामान ल्याउनु पर्ने
कल गर्नु न।
ल म फोन गर्छु
ल। के छ राजा? मन्थली दाइ। ठ्याक्कै धोबी डाँडाबाट मन्थली जाँदा चाहिँ सबलाई भेटघाट गरेर कता के भनेर टक्क सबको सल्लाह राय आउँछ है। नेपो कोचीहरू हिँड्दै आइज। आश्रु दिन पर्ने रे, आश्रु। यसरी अलि माथि लिएर आयो भने चाहिँ राम्रो हुन्छ होला है यो। ओ सिकार गर्दै हो क्या हो दादा? खाजा भयो?
गेटअप दादा, के हो यो त यार?
बवाल छ आश्रय घानी नि पुग्नु भयो।
यस्तै भनेको तपाईँ कति दिनमा फर्किनुहुन्छ?
अब पर्सि दिन।
गेटअप दामी छ त।
ल पर्सि भेटौँला।
ठ्याक्क छापको बाटो जाने हो हामी चाहिँ, यता लाग्ने हो। अब हामी चाहिँ यताबाट स्याहारेर सर्टकट बाटो धोबीको अहिलेको सबभन्दा नजिक बाटो। हामी पनि डिल चलाइदिने रे दादा, माथिबाट लिएर आउनु पर्ने चाहिँ मैले यादै गरिनँ छु नि त त्यो। यो बाटो नहिँडेको लगभग एक वर्ष भयो होला आज हिँड्ने। कति त्यो बाटो हिँड्नु है, अलग अलग बाटो नि हिँडिराखौँ न, धोबी आउने। सबले यो बाटो हिँड भन्छन्, त्यो बाटो हिँड्दैन फेरि सबै। मस्त आनन्द। तिनवटा सामान तिनचोटि छोडिछु आज, एकचोटि हेलमेट, एकचोटि चस्मा, खोज्दा गएर नि फेरि यस्तो चाहिँ लास्ट दिमागले नै काम नगरे जस्तो कि दाजु, हतार भएको कि। मस्त आउँछ नि त बाटो आज घुम्छौँ न त। कस्तो झोल्ले है बाटो, मजाले। बरु यो बाटो चहलपहल हुन्छ हौ धेरै। रबिन भाइको घर चाहिँ त्यहाँ तल, यहाँबाट जान्छ लौरेको घरको बाटो आज। लौरेको रेलीमै फेसनै राम्रो। ओ बाख्रा त भाग्यो भाग्यो भाग्यो, बाख्रा भाग्यो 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 बाख्रा। हाट बजार हेरेर आएको बाजे माम, बजार हेरेर माम बाजे आखे बिस्तारो आउनु, बजार हेरेर आउनु भन्छ। कस्तो बेथा पर्यो भन, कस्तो मन पर्यो, किन रोयो आज तिमी। यो पनि बाटो त लास्ट आनन्द लाग्यो हाँक्नेलाई, के बाटो आनन्द, के नराम्रो के राम्रो है। यति बाटो देख्ने होइन, तर हिलो अलिक खाल्डे खुल्डी भन्दा चाहिँ सोलिङ भन्दा चाहिँ यतिको बाटो हिँड्न त धेरै आनन्द है। मस्त उपार्दैन नि त यसमा चाहिँ फेरि आनन्द। सोलिङ आयो भने त यस्तो हुन्छ ट्याक्क। गाउँघरमा गाउँघरको बाटो यो चाहिँ खोला यो मस्त आउँछ। फेरि अहिले पानी थप्प छैन, बर्खामा मस्त पहिरो लान्छ। फेरि हिउँदोमा बनाउने हो, बर्खामा भत्काउने हो। यहाँबाट चाहिँ अब कति किलोमिटर रहेछ हेर्न पर्छ है। 24, 724। यहाँबाट कति किलोमिटर रहेछ हेरौँ त। फोन आयो भने झुत्तै सुन्नुहुन्छ, हाने कि क्या अघि दादाले फोन, मलाई त शङ्कै रह्यो त।
ए छैन रहेछ, छैन रहेछ। ल अलिक सरे क्या गाइज। अफरोडिङ पनि मजै आउँछ हिँड्न त, अलग अलग बाटो हिँडिराख्नुपर्छ, एउटै हिँड्दा चाहिँ लास्ट दिक्क हुने। अब बनाइदिएर रहेछ नि अझ सलक्क अलिक तलसम्म ठ्याक्कै यस्तो चाहिँ यहाँसम्म बनाइदिनु पर्छ क्या ढलान, अनि धेरै राम्रो हुन्थ्यो त्यो चाहिँ। सिक्रिक्क काम गरेको पनि अलिक राम्रो काम गर्नुपर्ने। ढलान त यहाँ पनि लाजीमा हान्नुपर्ने स्याट यहाँ पनि, यहाँदेखि नै उतासम्म बर्खामा त यहाँ पनि लास्ट बिजोग हो नि बाटो। हिउँदोमा त अब जसो तसो मस्त हो, टुक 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 दौडाउनेलाई त मजै छ बाटो नै। बाटो ठिक हुन्छ, बाटो क्यान्सल। मिठो आस्त्रु खाएर हिँड्दा चाहिँ आनन्द हुन्छ बाटोमा। डकलक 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 अलिक तल गएपछि पिच हो, यहाँबाट धेरै छैन। अब खोला खाली त यस्तै हो दादा हाम्रो गाउँघर, म्यानेज गर्नुपर्छ म्यानेज रोडलाई। अफ रोड यहाँ पनि ढलान दामी हान्दो रहेछ है। यहाँ पनि खत्तमै छ बाटो त, अलिक तलसम्म हानिदिनु नि, जे पनि काम गर्ने अपुरो काम। बाटो चाहिँ चारतिर हुरी बतास चल्न लाग्यो, अब फागुन लाग्यो, गर्मी छिर्यो। आज फागुनको कति गते हो, 9 गते होला कि 5 गते, 6 गते, 6 गते भनेपछि अब 15बाट त घाम चर्को उराउठो लाग्ने हुन्छ चैताको। त्यहाँपछि हुरीले पात झारेर रुखहरूको ठिङ्रिङ्ग देखिन्छ। बाटो चाहिँ यस्तै हो यहाँको, ट्याक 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 म्यानेज गर्ने हो। त्यही छाप गाउँ आइपुग्यो। मान्छेहरू घाम तापेर बसेको छाप गाउँ यो चाहिँ। बाटो अलिकति त्यहाँ अप्ठ्यारो रहेछ, घर अगाडि त बनाइदिनु पर्ने हो। यो चाहिँ प्रतीक्षालय। अब पिपलदिप हुँदै चाखर्का हुँदै तलेगाउँ घलेगाउँ हुँदै सब हुँदै हामी जाने हो यहाँबाट।
यहाँ पनि बाटो त अहिले राम्रो बनाएको। यत्तिको बाटो चाहिँ छापबाट हिँड्दा धेरै आनन्द छ है। धोबी आउनलाई चाहिँ बाइकवालाहरूलाई चाहिँ छोटो आनन्द, डट बाइक हुनेलाई चाहिँ धेरै आनन्द हो। भाइजर चाहिँ कस्न पर्ने भएछ, बाइकको ठाडा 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 आउनु भएछ। चाहिँ पिपलदीप आइपुग्नु। अब हामी चाहिँ पिपलदीप भने चाहिँ हो होइन, छाप गाउँ पिपलदीप। टाउको चिलायो, नुहाउन पर्ने छ आज गएर, हिजै नुहाएको नुहाउनु, कपाल चाहिँ काटेर नुहाउनु छ। यहाँ चाहिँ अलिकति बाटो गडङ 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 खालको छ होइन, मस्त हामी सँगसँगै मस्त भ्लग बनाउँदै टाढा भए पनि यहाँको त खनेर लेभल लिएर चिसोले लास्ट खोकी लाग्ने कि बाइकमा हिँड्दा चाहिँ। अब मौसम चेन्ज भएर नि हो क्या अरे, सबलाई अहिले रुगा खोकी, आफूलाई त मस्त रुगा लागेर नि 10 दिन पछाडि बल्ल ठिक भइरहेको छ। आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ, छाड्ने त होइनौ बाटोमै, टाढा भए पनि मेरो माया गाढा छ नि। फुल होइन प्रिय माया मायाले सजाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक त छैनौ, छाड्ने त होइनौ। आनन्द यस्तो खोला छेउमा ट्याक्क आएर साथीभाइ हामी ड्याङ्ग बसेर होइन, क्याम्प हानेर बिहानदेखि बेलुकासम्म ट्याक्कै यस्तो माथि कोप्सोमा ट्याक्कै भिडियो बनाउनु मजा आउँछ नि। यस्तोमा खुट्टा चोपेर बस्यो, जट्ट सानो सानो गेङ्गाटा मछली ट्याक्क समात्नलाई मजा आउँछ त फेरि यस्तोमा। यस्तो जङ्गलको बिचमा बसेर दिन कटाउनु धेरै रमाइलो हुन्छ अझ। चिलमा आउनुपर्छ गाइस, आउनुपर्छ मिलाएर यस्तै ठाउँमा, गाउँको चिल ठाउँहरूमा। त्यो मिटिङ के को हिजो त, के को मिटिङ हो थाहा छैन नि त गाइस हामीलाई होइन। झिल्के छ त्यहाँ त्यस्तै छ आउँछ। श्री बाटो चाहिँ अफरोड किङ। अब के गर्नु, पिच भेट्नलाई अब अझै 10, 15, 20, 25 मिनट लाग्ला अझै। अझै हिजो आज गाडी त गएको छैन ट्याक्क। यहाँ चाहिँ सुपर चल्छ, ठाउँ ठाउँ खराब त छ। डट बाइक भएको चाहिँ फुत्त निकालेर लानुहुन्थ्यो। आफ्नो त नो भाइ नो, यस्तो हुँदैन नि, माया गर्नुपर्छ आफ्नो बाइकलाई। यस्तो आउँदाखेरि जोगाएर हाल्नुपर्छ। डाँडा डाँडा दामी छ, यता नि डाँडा उता नि डाँडा, खाल्टोमा छ हो त। आमामा हिजो बाख्रा खसी बोका भोट के घन्टीमा, यसपालि त सबको भोट घन्टीमा हो नि त, घन्टीमा डङ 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 डङ। अहिले चाहिँ घन्टीको गाडी टन्नै मुखतिर छिर्यो। फुल हेलमेट लाएर हिँड्नुपर्छ अब भोलिबाट। मेरो चाहिँ फुल हेलमेट। डग रहेछ। घर गएपछि गर्छु कुत्ता राशि। चञ्चले चञ्चले झन्डै हञ्चले पोखरा बजार मान्छे हजार, तर तिमीसँग मेरो कुदाउन नि मस्त आउँछ आउनु। नकुदाउ अरे नकुदाउ गाइस, नकुदाउ, आनन्दले हिँड्नु। कुदाउन मनै छैन मलाई बाइक, बिस्तारै जाने हो। कति 4 बज्यो होला, 4:30 बजीतिर पुग्न कति बजेछ हेरौँ त। How time now? अहिले भएर लिएर आएछु 3:30। ठ्याक। मेरी माया फुल जस्ती बस्यो नि नौ डाँडा पारी, मेरी माया भई कस्ती बिताउँदी हो दिनहरू कसरी। बिस्तारो बिस्तारो गाइस, बिस्तारो बिस्तारै बिस्तारो डुब्दैछु तिम्रो माया सागरमा। आउच, आज तिनवटा मुखमा छिर्यो किरा। Lucky and lucky and नचलेपछि गाह्रो छ। अहिले यो बाटोमा गाडी चलेको छैन, बन्द भएको चाहिँ ट्याक्कै 8 दिन भयो होला है। आज चाहिँ आज 8 दिन भयो, हिजो मङ्गलबार एक हप्ता ट्याक्कै हप्ता बितिसक्यो। केस मिलाएन, गाडी बन्द छ। ब्रेक चाहिँ मेरो बनाउनै पर्ने हो, पुरै क्लच जस्तै हुन्छ यो चाहिँ। खुट्टाको चाहिँ लाग्छै लाग्छ त्यो कडाइ। ब्रेक त हान्न परिगयो नि दादा, ब्रेक नहान्नु त गइहाल्यो नि फेरि। खुट्टाको मात्रै त धेरै नजाने अन्त। आऊ आऊ, मेरो चित्त दुख्यो गाइस, बाइक ठोकेर ठ्याङ गर्दा कति चित्त फट्याक्क दुख्छ नि त, फट्याक्क दुख्यो मेरो चित्त। यस्तो देख्नु पाइन्छ है। अब राख्नु फुल हेलमेट लाउनु पर्यो। बिस्तारै बिस्तारै आउँदैछ बाइक जाने खाल्टोबाट। आकाशमा यहाँ चाहिँ बहुतै ठुलो सोलिङ हो यो चाहिँ, ढुङ्गै अल्ल होइन, यतिको हान्यो भने फिलिली अन्त फिलिली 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 ट्र्याक्टर जोत्ने। हो कि तिमी ला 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 ला। जनम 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 साथै घाम चाहिँ मस्त। अब पिच आयो, नर्मल छ, पिच आउनलाई धेरै छैन। अब यही हो थापको बाटो चाहिँ सजिलै छ भनौँ। एक दुई ठाउँ अलिक आनन्द जहाँ पनि भइहाल्छ नि त्यो। गोरुहरू मजाले हिँडिरहेछ, बरु पानी खाइरहेछन्। जिन्दगी बरु यिनीहरूको आनन्द छ। न पैसा चाहियो, खानेकुरा घाँस मात्रै चाहियो, त्यो पनि मान्छेले पाखैभरि छ। यस्तो देख्न पाइने रहेछ। हेलमेटमा चाहिँ हाल्नु पर्ने भयो मोबाइल साथीहरू, अलिक भ्लग राम्रो बन्दैछ। त्यो छातीको चाहिँ हिँड्दाखेरि चाहिँ ठिक हुँदो रहेछ जस्तो लाग्यो मलाई। हेलमेटको चाहिँ मगाउनु पऱ्यो एउटा ठ्याङ्ग। अनि कहाँनिर भन्दाखेरि यहाँनिर राख्ने पनि एउटा चाहिँ ट्याक्क मगाउनु पऱ्यो। यस्तो राखेर ठ्याक्कै राखेर मजा आउँछ नि त। खोकी लागेको छ। बाटो चाहिँ यस्तो नै छ अब 500 मिटर डिफ्रेन्ट पिच आयो, पिच कटरे घुम्ती आइपुग्यो, कटरे घुम्ती। यहाँबाट चाहिँ पिच हुन्छ गाइस, कटरे घुम्ती भनेर चाहिँ। कभी न कहना अलविदा, ला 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 ला। यो चाहिँ अब हल्दै जाने बाटो हो।
धोबीबाट स्याट हामी चाहिँ गटरे घुम्थ्यो झरा। यस्तो दामी छ नि यही माथि बाटो धोबीसम्म पुग्यो भने हिँड्नलाई कति सजिलो हो मान्छेहरूलाई। मान्छेहरूलाई आनन्द, गाडी नगएपछि धेरै शिरमा होइन। फुलबुट्टे साडी छपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छीको केसा फिजरिएछ मै कोरी बाटे गरिदेऊ के, रेशमी चुल्ठो ओढाई घुम्टो मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि। नारे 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 ना नारे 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 ना। जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिर भुल्दैछ। कान्छीको केसा फिजारिएछ मै कोरी बाटे गरिदेऊ के, नचाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरलाई। यसले पो धुलो उडायो बरु। आमा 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 आमा, कस्तो ठाउँमा आएर बसिस है केटा त पनि। कुकुरले धुलो उडाएर हिँड्थ्यो त अनि अगाडि सक्छ त सक्दैन नि गाइस। त्यो चाहिँ पहिरो खसेर कति पिच बिग्रेर कति भएछ। मलाई त्यहाँ नबसेर फटा धुलो उडायो रेललाईले, उडायो रेललाईले। खजौरे कसै तल के ठाउँ हो मलाई पनि थाहा छैन। यहाँ पिच बिग्रेछ अलिकति। 27 34 हो न नो म्यान, 6 किलोमिटर जम्मा। 27 3 3 7 35 भनेपछि 8 किलोमिटर। 8 3 ल 2 किलोमिटरै होला ल त्यो। 10 किलो ओ म्यान, नजिक छ त यार यो बाटो त धेरै नै। कति किलोमिटर रहेछ त छापगाउँबाट? 35 भनेपछि 10 किलोमिटर हिँड्ने म 12 किलोमिटर। यहाँ 12 किलो भनेपछि त धेरै नजिक हुन्छ त्यो। हल्ले त्यही हो। 12 6 18 23, त्यही 23 24 किलोमिटर। कस्तो रहेछ तिम्रो कसैले पुरा गरेनन्, सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेन। टोल टोलमा तिम्रै चर्चा सुने बाटोमा पागल झैँ हाँसेको देखे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा देखे। हे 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 आ आ ला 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 ला। आज के भएर होला? 41 मिनट लागिसकेको छ नि त गाइस हामीलाई आइपुग्नलाई। हामी नहाँकेको नि त होइन, बाटोमा आनन्द चिलमा आइरहेको छौँ हामी भ्लग बनाउँदै। टिङ्क टिकन अटकन टिङ्क टिकन। तालको पानी माछीले खाने, प्रेमसित ओइ जाने कि नजाने। तालको पानी माछीले खाने, प्रेमसित ओइ जाने कि नजाने। टिङ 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 डिस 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 ला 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 ला। यो चाहिँ हल्दै आइपुग्यो होइन। हामी चाहिँ अब यहाँबाट चाहिँ हल्दै गाडी छ त माथि जाने गाइस। हेलो भान्जे, के हो?
के मामाश्री हान्दै हिँडेको तपाईँ त ब्लग फ्लग
यसो अलिअलि हाम्रो भान्जे कता कता भान्जे?
लाइक एन्ड सब्सक्राइब है एकदम। मामाश्री धोबीसम्म।
धोबी नै फोन हान्नु पर्दैन त,
के गर्नु मामा,
धोबीसम्म कि त्यो भन्नु त
यता यो कटरे घुम्तीबाट तलतिर गयो
छापगाउँ पिपलदीप।
त्यता तलतिर नाक 10 सिधा तल।
ए अँ
ल ल बिस्तारै मामा ल है।
ल ल भोलि भेटौँला। भान्जेलाई भेट्यो हाम्रो चाहिँ बाटोमा ट्याक्क टक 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 ट्याक। हेलो सम्धि, टाढै?
म धोबी। तपाईँ कता टाढै?
म मन्थली। के छ, कतिखेर जानुभएको थियो?
ए एकजना केटा आउँदैछ
ए
काठमाडौँमा, मान्छे टिप्परले मान्छे हानेर मेरो सामान यतिखेर आएको,
के मारेन कि
स्कुटर चालक हानेछ त।
हो र? ए कति हो यो एक्सिडेन्ट पनि हट। ल सम्धि, भोलितिर चढ्छु। हल्दैबाट हामी चाहिँ सरर मन्थली लागेको छौँ है साथी हो। साथी सधैँ दुःख हुन्छ मै माथि, कहिले होला सुख पाउने जिन्दगीमा। सिधै केटाहरू हटाउनु जाने हो त, केटाहरू कोसी त होला नि। आहा, यहाँको चाहिँ हावा नै आनन्द, मन प्रसन्न हुन्छ कि। गर्मीमा त झन् यस्तो मिठो हुन्छ कि न कुरा गरौँ। गाडी कुनै आउँदैन अहिले, खाली छ। त्यो इभीहरू बोलेरोहरू आयो भने मस्त छ नि त बाटो पनि। यो होटेल डल्फिन हो यो चाहिँ, मन्थलीमा भाषा भोजनलाई खाने। मस्त हाँक्न मन पनि लाग्छ हौ कहिलेकाहीँ त, हेरेर पर्छ।
भ्लग बनाएको छैन, एक घन्टाको बन्यो होला, खत्रै बनाउनु पर्ने हो भ्लग चाहिँ। भोइस चाहिँ कस्तो आयो भन्ने हो। अब यो माइक अलिकति फुल हेलमेट भयो भने चाहिँ मजाले सुनिँदो रहेछ, हाफमा चाहिँ अलिक गाह्रो हुन्न कि। फेरि फुल हेलमेट लाउँदा मलाई अलिक गाह्रो लाग्छ, हाफमा मजा अनुहार पुरै ढुक्कै हो नि त। अब चाहिँ फुल हेलमेट लाएर हिँड्ने गर्नुपर्छ। दामी छ नि बिचमा होइन रोड। भोक लाग्यो, पहिला खाजा खानुपर्छ। ल त्यहाँ गयो भने मरिन्छ। फास्ट मोमो कहाँ पाइन्छ त? भुटान नखाएको धेरै भयो। केटाहरूलाई पनि लगिदिनु पर्ला जस्तो होइन, आफू नै खानु पर्ला जस्तो। खाजा चाहिँ खानुपर्छ। सान्दालाई ठ्याक्कै भेट्यो त्यहाँ। ओ सान्दाई कता तपाईँ? अनि
म नि यतै छ। तिमी कता?
म झरेँ अनि
यतै बस्ने आफ्नो।
कतिखेर फर्किने
मैले फर्केँ।
हो? फर्किहाल्नु न।
यहाँ काम छ कि।
ए ल। यहाँ पनि अब ट्याक्कै एउटा होटल खोजेर यस्तो बवाल हुन्छ कि बेला बेलामा खाजा खानलाई राम्रो छ। ओपनिङ भइसकेको छ र यहाँ ओपनिङ भइसक्यो जस्तो छ यहाँ। होटेल ब्लु स्काई रे। गाई त छ त। होटेल ब्लु स्काई मन्थलीमा एक्लै बरको छेउमा आएपछि च्याट्ट लागेर बसेर चिया खानलाई आनन्द भएछ। त्यो चाहिन्थ्यो एउटा।
ढोकाको साइड यस्तो बेलामा जोताइदिन पर्ने, अनि चाल पाउँथ्यो दादाले। तर यहाँ चाहिँ बाइक खतरै उड्छ उडायो भने, अगाडिबाट खिच्ने मान्छे भएको भए चाहिँ उडाउँथेँ म। यस्तो गरेर यस्तो यता अलिक स्पिडमा आउनुपर्छ, लगभग 60को स्पिड भने दामी उड्छ त्यहाँ। ओम नमः गणेश शिव शङ्कर भोलेनाथ रक्षा गते हर हर महादेव। निकुम ड्यान्स त हिँड्दैछ त, निकुम ड्यान्स आकाशे प्रवेश रे आकाशे हामी फुलपारी जाने कि के गरे भुटनमा खाँदेर भयो। हेरौँ न रहेछ के रहेछ।